वास्तवमा राइट म्यान राइट प्लेस भन्छु नि म, right man right place, reward and punishment, accountability, meritocracy, transparency. एकजना भाइले यो भ्रष्टाचारको विषयमा पनि उल्लेख गर्नुभएको छ। यो पाँचवटा कुरा भयो भनेदेखि हामीले केही पनि गर्नु पर्दैन। फर्स्ट कम फर्स्ट सर्भ, सिद्धिहाल्यो। अब साइन्टिस्ट जानुपर्ने ठाउँमा अब आर्कोलोजिस्ट गएर त हुँदैन, अब अर्थ मन्त्रालयमा पुरातत्वविद गएर पनि हुँदैन। अब हामी देखिरहेछौँ कस्तो विधिबाट हामी देश चलाइरहेछौँ, त्यसमा विज्ञता र बौद्धिकताको स्थान कहाँ छ त्यो पनि हामी देखिरहेछौँ। त्यो त नाङ्गै छ नि त। यो प्रजातन्त्र होइन। प्रजातन्त्र भनेको अघि मैले भने नि माथिका पाँचवटा कुरा हुन्। यसमा ठुलो बुद्धि पनि चाहिँदैन, यसमा अलिकति बर्गत चाहिन्छ, त्यो पक्का कुरा हो। बुद्धि नभए पनि हुन्छ, तर विवेक चाहिन्छ। बुद्धि र विवेकमा ठुलो फरक हुन्छ। कुनै इन्जिनियर पनि चाहिँदैन नेपालको लागि त, मलाई लाग्छ कुनै इन्जिनियर पनि चाहिँदैन। जस्तो काठमाडौँ उपत्यकाको कुरा गर्ने भने बुढा नीलकण्ठबाट गोदावरीसम्म 6 लेनको बाटो बनाइदिनु, थानकोटदेखि साँगा चोकसम्म 6 लेनको बाटो बनाइदिनु, भित्रका जति पनि सडकहरू छन् त्यसमा अहिलेको जुन सडकको जुन क्यापेसिटी छ त्यो खालका सडक सञ्जाल चाहिँ भित्र बनाइदिने हो भनेदेखि यहाँ कुनै इन्जिनियरै चाहिँदैन। दुर्भाग्य हामी त्यति पनि गर्न सकेनौँ। यो बागमती नदी जसको काखमा आज हामी यो कार्यक्रम गर्दैछौँ, कुन मुखले यसलाई हामी नदी भन्ने? यसमा त ढलमा हुने सबै विशेषताहरू छन्। यो पुरातात्विक हिसाबले पनि काठमाडौँ उपत्यका अनुपम थलो हो। तर हामी कसैलाई पनि यसको कहाँबाट सुरु भयो, कहाँबाट विकास भयो, कहाँबाट अन्त्य भयो भन्ने कुरा मलाई लाग्छ हामी कसैलाई पनि थाहा छैन। हामी गोपाल वंश भन्छौँ, लिच्छवी वंश भन्छौँ, किराँत वंश भन्छौँ, त्यसको बारेमा मलाई लाग्छ I'm sure कि कसैलाई पनि केही पनि थाहा छैन। यो किराँत डाइनास्टी यहाँबाट भन्ने छ, यो कहाँबाट कहाँ केन्द्रित थियो, यो लिच्छवी भन्ने कहाँ थियो, यो लिच्छवी कालमा बनेका ठुल्ठुला भद्रादिवास, मानगृह यिनीहरू कहाँ थिए त्यो कसैलाई पनि थाहा छैन। यो गोकर्ण भनेको छ, हाँडी गाउँ भनेको छ, अरू भनेको छ, त्यहाँ कहाँ के हो भन्ने कुरा, त्यो पुरातात्विक सम्पत्तिको संरक्षण गर्नुपर्छ भन्ने चेत पनि काहीँ मट्ठु के। संसारका कुनै पनि देशका सभ्यताहरू नदी किनारमै हुन्छन्। सोल भने पनि, पेरिस भने पनि, लन्डन भने पनि, न्युयोर्क भने पनि, बेजिङ भने पनि ठुल्ठुलो नदीको किनारमा ती सभ्यताहरू हुर्केका हुन्छन्। ती नदीहरूलाई कस्तो सुन्दर बनाएर मानिसहरूले राखेका हुन्छन्। त्यहाँ ठुल्ठुला राजहाँसहरू घुमेका हुन्छन्, त्यसको वरिपरि वृक्षारोपण गरिएको हुन्छ। हामीले त्यसलाई ढल बनाइदिएका छौँ। पशुपतिको किनारमा हामीहरू छौँ। कोही मान्छे त्यो पशुपतिको परिसरमा 5 मिनटदेखि 10 मिनट बस्न सक्ला जस्तो मलाई लाग्दैन। यसो नाक गर्नुपर्छ। हिन्दू हुनुमा कत्रो गौरव छ हामीलाई, कत्रो गौरव छ त हामी। ओहो, हिन्दू राज्य बनाउनुपर्छ भन्छन्, पहेँलो लुगा लगाउँछन्, ठड्के छड्के यसको धर्के टिको लगाउँछन्, त्यसबाट हुन्छ। एउटा कार्यक्रममा भर्खरै एकजना गुरु आउनुभएको थियो दिल्लीबाट, यो रामकृष्ण मिसन अभियानको कार्यक्रम थियो, त्यो सुमार्गी भवन भन्ने रहेछ त्यहाँ। त्यो कार्यक्रमबाट फुत्त बाहिर निस्किँदाखेरि त बाबा बस पार्क त्यस्तै छ, धुलो त्यस्तै छ। लज्जित हुनुपर्ने हो नेपालीहरूले, लज्जित क्या, it's absolutely same. पर्यटक आएन भनेका छौँ हामीले। यो धरती हाम्रो मात्रै हो र यो यसमा पैदा भएका सबै चराचर प्राणीहरूको हो नि, यो साझा भूमि हो। यो हात्तीको हो, बाघको हो, स्यालको हो, बाँदरको हो, सर्पको हो, बिच्छीको हो, सबैको होइन यो।
जङ्गललाई पनि यसरी काट्ने अधिकार हामीलाई छैन। कल्पना गर्नु त, यो पशुपति परिसरभित्रका बाँदरहरूले, त्यहाँका साँडे गोरुहरूले यो पशुपतिको सबै बाँदरहरूलाई एड्स छ भन्ने छ, क्यान्सर होला कतिलाई। यत्रो अन्याय हामीबाट भएको छ। हामीले लोकतन्त्रको गुड्डी हाँकेका छौँ। गफ हो यो। लोकतन्त्र भनेको त जीवन पद्धति हो। प्रतिष्ठित जीवनयापन गर्न पाउनुपर्ने, सबभन्दा तलको मान्छे सबभन्दा माथि जाने प्रणाली, तर प्रक्रियासम्मत तरिकाले। अघि म्याडमले भन्नुभयो नि, हामी महिलाहरू यहाँ पुग्यौँ वहाँ पुग्यौँ, विद्या भण्डारीको कुरा गर्नुभयो, सारा कुरा गर्नुभयो नि, त्यसमा हामीलाई पनि गौरव छ, गौरव छैन भन्ने कुरा होइन, तर हामी त्यसमा एउटा प्रणाली चाहन्छौँ। विद्या भण्डारी त पुग्नुभयो, सुशीला कार्की पुग्नुभयो, ओमसरी घरती पनि पुग्नुभयो। लेटेस्ट एकजना यादव अस्ट्रेलियाको लागि राजदूत हुनुभएको छ, लेडी चित्रलेखा यादव। चित्रलेखा यादव राजदूत हुनु, विद्या भण्डारी राष्ट्रपति हुनु, शैलजा आचार्य के पनि नहुनु, त्यसको बिचमा ठुलो फरक छ। सुजाता पनि भइन्। गिरिजा बाबु भन्दै थिए चाँडै यहाँ महिला प्रधानमन्त्री हुँदैछिन् भनेर, त्यही लवजलाई भर्खर केपी ओलीले पनि दोहोऱ्याएका छन्, महिला प्रधानमन्त्री हुँदैछन् भनेर। हुन सक्नु होला उहाँहरू, तर यो पद्धतिको अभावले गर्दा शैलजा आचार्य डिप्रेसनमा जानुभयो। त्यही अवस्थामा उहाँ दिवंगत हुनुभयो। पशुपति आर्यघाटमा आएर गिरिजा प्रसाद कोइरालाले भन्नुभयो, मेरो गल्तीले गर्दा यस्तो भयो भनेर। तर शैलजा दिवंगत भइसकेपछि उहाँमा पश्चातापको भावना आयो। यदि अघि मैले भनेको राइट म्यान राइट प्लेसको विधि हुन्थ्यो भने शैलजाले त्यो मृत्यु बेहोर्नु पर्दैन थियो र गिरिजा कोइरालाले त्यसरी हीनता बोध व्यक्त गर्नु पर्दैन थियो, तर ढिलो भइसकेको थियो। इतिहासबाट सिक्ने कि नसिक्ने, यही नै मुख्य प्रश्न हो। रुसीमा एउटा उखान छ, इतिहास ज्यादै निर्मम हुन्छ, उसले दण्ड मात्रै दिन्छ तर केही पनि भन्दैन। त्यो निर्मम हुन्छ, किन इतिहास त्यसै बनेको हुँदैन। जङ्गबहादुरले 31 जना प्रतिष्ठित मानिसहरू, including the prime minister, the commander in chief, एक ठाउँमा कत्लेआम गरेर यदि यसको राज्य आफ्नो हातमा लिएको थियो। अहिले पनि नेपालीहरू राणामाथि गौरव गर्छन्। यहाँ अरू सबैलाई रामे श्यामे धने भनियो भने राणाहरूलाई राणाजी भन्छन्। त्यति निर्मम हुन्छ इतिहास। जसले 31 जनाको ज्यान लिएर राजसत्ता कब्जा गर्यो त्यो कसरी राणाजी हुन्छ? तर भयो, किनभने इतिहास निर्मम हुन्छ। तर योबाट सिक्ने कि नसिक्ने, यो हो प्रश्न। अब अघि मैले भने सजिलो छ नि त, कति सजिलो छ। 6 लेनको बाटो बनाइदिन, तपाईँ जहाँ भर्खरै जानुहोस् त, थानकोट जानुहोस् त, यहाँदेखि कालीमाटीबाट अगाडि बढ्नुहोस्, कस्तो स्थिति छ। मैले हिजो एकजना सचिवसँग यो बाढी पीडितको सन्दर्भमा टक लिएको थिएँ, म टिभी सो चलाउँछु। तपाईँको के हो, कसरी तपाईँको एजुकेसन के हो भनेर सोधेँ मैले उहाँलाई। तपाईँ त एसएलसीमा बोर्ड फर्स्ट भन्ने सुनेको थिएँ, हो भने मैले, हो भन्नुभयो। कति सालमा हुनुभएको? 31 सालमा। त्यसपछि के गर्नुभयो? कलकत्तामा गएर पढेर आएँ, कहाँ कहाँ गरेँ, के के गरेँ इत्यादि गरेँ। कस्तो राम्रो देखिनुहुन्छ तपाईँ, 3 पिस लगाउनु भएको छ, कुन घरानाको पनि होला, थापा वंशको हुनुहुन्छ, तर तपाईँको देश त मागे जस्तो छ सचिवजी, के भयो भने मैले, म जति राम्रो भए पनि सो what भने नि, तर म नेपालको नागरिक हुन्छु। कस्तो हाँस उठ्छ मलाई त। 2 महिना अगाडि अमेरिकी एम्बेसीमा म भिसा माग्न गएको, तेरो हुँदैन भन्थ्यो। किनभने नेपाली भनेका एकदम ठग हुन्छन्, छट्टु हुन्छन्, उतै अमेरिका जान्छन् र उतै भासिन्छन् भन्ने जुन हाम्रो एउटा भाष्य बनेको छ त्यो म माथि लगाइदियो हरामीले। अब मेरो अवस्था यस्तो छ भने भारी बोकेको के अवस्था होला त यहाँ? कसरी हेर्दा हुन्छ उनीहरूले हामीलाई? किनभने हामीहरू आफूले वरण गरेर ल्याएको श्रीमतीलाई चोक्टा चोक्टा बनाएर मारेर कुखुरामा म मथेर डस्टबिनमा लगेर फाल्छौँ र अमेरिकी सेनामा काम गर्छौँ भन्छौँ। यस्ता पनि कोही मान्छे हुन्छन्? तर हाम्रो पहिचान यसरी गएको छ, बदनाम भएका छौँ अहिले हामी विश्वभरि। नेपाली भन्ने बित्तिकै म दुबईमा थिएँ अस्ति नै, कता लन्डन जाँदाखेरि यसो मेरो पासपोर्ट हेऱ्यो, एउटा ब्ल्याक थियो काउन्टरमा, फर्स्ट टाइम भन्यो, ल हेर्नुहोस् हेपेको, नो it is 12 time भन्यो। यति रिस उठ्यो मलाई, यस्ता पनि हेर्न थाल्यो भन्ने लाग्यो। तर हाम्रो इमेज त त्यही छ, कलाकार भयो उतै भाँसियो, कर्मचारी भन्यो उतै भाँसियो, सेनाको कमान्डर उही गरेर सुतिदियो, राम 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 राम। त्यसकारण मैले भने यो देशको शासन सत्ता एक दिन भए पनि मैले आफ्नो हातमा लिनुपर्छ। मैले भनेको यहाँ आफू प्रधानमन्त्री हुन खोज्यो भन्छन्, तैँले गरिनस् त म नभएर हुन्छ भन्छु म। तैँले गरेर त तैँले नै भन्थ्यो 7 चोटि प्रधानमन्त्री भइसकिस्, 20 चोटि मन्त्री भइसकिस्, एक दिन पावरमा तल बसेको छैनस्। तर हाम्रो अवस्था यसो छ। त कसरी यस अवस्थालाई मैले सोसियल मिडियामा एउटा लाइन देखाएको थिएँ, तपाईँ धेरै बोलेर यहाँ पनि मलाई पस्ने बित्तिकै एकजना मित्रले भन्नुभयो बोलिरहनु भएको छ के भयो त भन्नुभयो, उहाँले बोलिरहनु भएको छ के भयो त भन्नुभयो। मैले चाहिँ सोसियल मिडियामा के देखाएको थिएँ भनेदेखि बोलेर भन्दा नबोलेर कुरा बिग्रेको छ। मलाई त्यो शिक्षाप्रद लाग्यो। मैले बोलेर के भयो, मैले केही पद त पाउँदिनँ, मलाई त्यो स्वीकार्य छ, तर तपाईँ नबोल्नु भएको छ र के जित्नु भएको छ त भन्छु म उहाँ। नबोलिकन जिउँदो लास जस्तो बस्नु भएको छ, समय बिताउनु भएको छ, सचिव हुनुभएको छ, मन्त्री हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, न्यायाधीश हुनुभएको छ, भएको चाहिँ के छ त? यो हो नि त कुरा, के भएको छ? मैले त एउटा जिउँदो मान्छे रहेछ नेपालमा भन्ने इमेज त बनाएको छु र म जिउँदो छु। मर्ने कि बाँच्ने यही प्रश्न हो, अथवा बाँचेर मर्ने कि मरेर बाँच्ने यही नै प्रश्न हो। भाइले मलाई अलिकति भनेको हुनाले यहाँसम्म म आएको चाडपर्वको मुखमा। अझ मैले त के भनेको छु भने आज 300 मान्छेहरू दिवंगत भएका छन् यो बाढीमा, 100 जना भन्दा बढी बेपत्ता, विस्थापित, अङ्गभङ्ग, यो अवस्था होला। अब चाडपर्व मनाउँदाखेरि पनि त अलिकति संयमित त हुनु पर्यो नि। आधी जनसङ्ख्या आँसुमा, बाँकी जनसङ्ख्या कसरी आँसुमा? विवेक भनेको त्यो हो क्या, पढेर भन्दो रहेछ नि त। 25वटा किताब ल्याएको छु मैले, 4000 भन्दा बढी लेखहरू गरिसकेँ मैले। के भयो त भने नि जनता चाहिएको ताई छ। म भर्खर गाउँ, अझ मेरो गाउँको कुरा पनि नगर्नु, लेटेस्ट म सुरेन्द्र पाण्डेको धादिङ जिल्लामा गएको थिएँ, राजेन्द्र पाण्डेको घरको आँगनमा म पुगेँ। सबैभन्दा वर्स्ट बाटो त्यहाँ रहेछ। एउटा माध्यमिक विद्यालयमा यही जस्तो मुख्य अतिथि बनाएर मलाई बोलाएको थियो, चेपाङ र तामाङ मात्रै त्यो स्कुलमा पढ्छन् भन्ने छ। त्यसका होल स्टाफ हेडमास्टरदेखि लिएर बाँकी जम्मै अरू नै छन्। त्यसपछि मान्छेको मनमा गुनासो भयो, यो देश हाम्रो भएन कि क्या हो, हामी यो देशका रहेनौँ कि क्या हो भन्ने गुनासो उनीहरूसँग छ। हामी यो सुन्नेपट्टि छैनौँ, किनभने यो साम्प्रदायिक हुन्छ भन्ने स्कुलिङ थियो हाम्रो हिजो। मलाई पनि त्यही हो कि जस्तो लाग्थ्यो हिजो। तर हिजो म एउटा कार्यक्रममा थिएँ, त्यो कार्यक्रममा पर्यटन मन्त्री वक्ता हुनुहुन्थ्यो। 123-24 भाषाहरू थिए हाम्रा, अहिले 8वटा भाषा एड भएछ। 131 भाषाहरू हाम्रा छन्, 142 जात जातिहरू हामी छौँ। त्यसको साझा घर यो देश हो। जबसम्म सबैले यो देशलाई ओन गर्दैनन् र यो देश साझा हो, सबैको हो, मेरो पनि हो भन्ने भावना वरण गर्दैनन्, तबसम्म हाम्रो दिगो शान्ति, दिगो प्रजातन्त्र, दिगो सामाजिक सद्भाव त्यो हुँदैन। त्यस्तो कसरी बनाउने, आजको केन्द्रीय विषय यो नै हो। एकदम उदार हुनु जरुरी छ हामीले, एकदमै। यसमा बट if लगाइयो भने अझ खराब हुन्छ, अझ खराब हुन्छ र योभन्दा वर्स्ट भनेको कल्पना पनि गर्न सकिँदैन। र त्यही हुन्छ हामीले जबरजस्ती गर्यौँ भने। जबरजस्ती गर्नु हुँदैन। बुद्धले भनेको छ मध्यम मार्ग सबभन्दा राम्रो मार्ग। Of any kind extremism is not good. Of any kind, religiously, culturally, communally, politically यदि त्यो एक्सट्रिमिजम मुखी छ भनेदेखि त्यसले गुड रिजल्ट दिँदैन। प्रकृतिले त्यही भनेको हो नि त। हामीले जसरी उनलाई ठेलपेल गर्यौँ त्यसपछि उनले आफ्नो रूप देखायो। तर अब हामी अति वर्षालाई दोष लगाइराखेका छौँ। भर्खरै नगर यो न्यायपालिकाले गरेको निर्णयको कुरा नगरपालिकाको मेयरले बाहिर ल्याइदिए, हामीले मुख छोड्यौँ। ठुल्ठुला दलका नेताहरूले, बल्कि सत्ताधारी दलले, अब यहाँ पनि हुनुहुन्छ भने सरी, तपाईँहरू आफै प्रतिनिधिमण्डल जानुभयो, तर त्यो ठिक रहेछ नि त कुरा। तिमीहरू बालेन शाहलाई नसुन्ने सुरेन्द्र केसीलाई त किन सुन्नु पर्यो? पद नपाएको छटपट्टि भन्छन् सिद्धिको। तर बालेन शाहलाई त 86-62 हजार जनता छ बालेन शाहको पछाडि त। त्यो सोभरेन्टीको आधारमा ऊ बोलिरहेछ। यिनीहरूलाई लाज लाग्नुपर्ने। बालेन शाहको पनि कुरा सुन्नु भनेको त त्योभन्दा अगाडि आत्महत्या गर्नुपर्ने क्या यिनीहरूले। बालेन शाह त के हो ल भन्नु त? न उनको विगत छ, न उनको पोलिटिक्स छ, न उनको व्यक्तित्व छ, के छ बालेन शाहको? तर अब आज बालेन शाह भन्ने बित्तिकै किन भ्यालिड क्वेसन बालेन शाहले उठाइदियो नि त। अब यो यस्तो मक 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 बासा नआउने जङ्गल हुनुपर्ने थियो यो एरिया, पुरै यो एरिया। अब काठमाडौँ उपत्यकाबाट राजधानी सार्नुको कुनै विकल्प छैन। तपाईँहरूले नोट गरेर राख्नु होला, कुनै क्या केही गर्दा पनि हुँदैन यो, किनभने यो सब बिगारेको नगरपालिकाले नै हो। नक्सा स्वीकृति बिना अहिले हिल्टन होटल हेर्नुहोस्, मेरियट होटल हेर्नुहोस्, एकाडेमीको त्यो टर्निङ फेरि बन्दै गरेको त्यो बिल्डिङ हेर्नुहोस्, नगरपालिका त जिउँदैछ त। यस्तो पनि कुनै राजधानी हुन्छ, यस्ता पनि कुनै घर हुन्छन् भने संसारमा। हामीले बिगारिसकेका छौँ देश। अब चान्स थियो 46 सालमा नयाँ परिवर्तन आयो, त्यहाँ चान्स थियो। 62 सालमा त्यहाँ परिवर्तन आयो, त्यहाँ चान्स थियो। माओवादी पावरमा आयो, त्यहाँ चान्स थियो। हामी सबै गुमायौँ। अब बानी बिग्रिसक्यो, उपत्यका बाहिर बस्नै सकिँदैन, सुरक्षा छैन, रोजगारी छैन, हस्पिटल छैन। अस्ति नै त्यो सुदन किराँतीको मैले एउटा सुनिरहेको थिएँ क्या, भोजपुरमा सडक पुग्यो, भोजपुरमा विकास पुग्यो, भोजपुरमा गाडी पुग्यो, तर चढ्ने मान्छे। त्यसकारण मैले भनेको छु विकासको जुन मोडल छ त्यो मोडलै बदल्नुपर्छ हामीले। डोजरे र असारे, यहाँ कोही इकोनोमिक्स पढ्नुभएको भए बुझ्नुहुन्छ, म त हिस्ट्रीको हो, काम चलाऊ, तपाईँहरूले गति चढ्नाले म अगाडि आएको त हो, नत्र त्यो त ठुल्ठुला विकासविदहरू छन्, योजनाविदहरू छन्, साइन्टिस्टहरू छन्, डक्टरहरू छन्, सबै छन् नि त, केही पनि कमी छैन नि त यहाँ। तर सानो एउटा ट्रिटमेन्ट गराउनु पऱ्यो, कुदेर जानुपर्छ दिल्ली नै, पैसा भने ब्याङ्कक अथवा अमेरिका। विकासको डोजरे जुन अहिले यो भइरहेछ, यो डोजरेको कारणले भएको। धरतीलाई हामीले जहीँ तहीँ घोच्यौँ, कोपर्यौँ, चलायौँ, जङ्गल फाँड्यौँ, धरती थिलथिलो भयो, जहीँ तहीँ पानी पसिदियो, पस्नुपर्ने ठाउँमा पनि पसिदियो, नपस्नुपर्ने ठाउँमा पनि पसिदियो। त्यसपछि हामीले यो दिन बेहोर्नु पर्यो। ताप्लेजुङमा बाढी गएको थियो पोहोर साल, प्रकृतिले व्यथा लाग्दाखेरि पनि हट भयो भने पनि सानो सङ्केत गर्दो रहेछ क्या उसले। तर हामी हेप्छौँ, मान्दै मान्दैनौँ, औषधिको डोज समेत हामी समयमा खाइदिँदैनौँ, हान्दो रहेछ, लड्ने गरी चाहिँ उसले। त्यसपछि प्रकृति पनि त्यही हो। ताप्लेजुङको पोहोर त्यहाँ थियो एउटा कार्यक्रममा मैले डोजरे र असारे विकासको कुरा गरेँ। बाहिर निस्केपछि एउटाले मसँग झगडा गर्न आयो, तपाईँ वार्ड अध्यक्ष हो कि क्या हो भने मैले, उहाँ नबोलिकन उता लाग्नुभयो। अब यहाँ वार्ड अध्यक्षहरू हुनुहुन्छ भने नरिसाउनु होला। वार्ड अध्यक्ष भन्ने बित्तिकै डोजर उहाँसँगै हुँदो रहेछ, ठेक्का या त उहाँले लिने या त उहाँको निर्देशित मान्छेले लिने। अनि उहाँहरूको लक्ष्य भनेको सडक बनाउने, ठेक्का पार्ने, गोजीमा हाल्ने, हिँडिहाल्ने। म एकचोटि हिँड्दै थिएँ 29 नम्बर वडामा, वार्ड अध्यक्ष एउटा घरको किनारामा यसो उभिएर त्यो काम गराउँदै हुनुहुन्छ। तपाईँ त वार्ड अध्यक्ष होइन भने हो वार्ड अध्यक्ष। अनि तपाईँ जहिले पनि यो सडकमा हिँड्नुहुन्छ किन, तपाईँ आफै ठेकेदार हो कि क्या भनेको झनै हात छोड्नुभयो मलाई। समय बित्दै गयो, यो काठमाडौँ उपत्यका किन यस्तो भएको त भन्दा मैले सुनेको नेपालभरिका जम्मै वडा अध्यक्षको घर छ अरे क्या काठमाडौँमा। अनि त्यसो भने सङ्घीयता किन त? बजेटको 61% हाम्रो तलब भत्तामा जान्छ, 61%, बाँकी 40% हो। 40%को 20% ब्याज तिर्नमा जान्छ। 25 खरब ब्याज छ हाम्रो, ऋण छ हाम्रो। 20% ब्याज र अलिकति धन पनि तिर्नु पर्यो, त्यसमा जान्छ। रह्यो 20%। 20%मा 10% कमिसन र चुहाटमा जान्छ। यहाँ ऊर्जाको ढकालजी हुनुहुन्थ्यो, उहाँले बोल्नुहुन्छ नि त, यो बिजुली सप्लाई गर्दाखेरि पनि यसको सर्टेन हिस्सा चाहिँ बिग्रेर जान्छ अरे, उडेर जान्छ अरे क्या यो। भन्दा 20%मा 10% चुहाट र कमिसनमा गयो, रह्यो 10% होइन त। ल 10%मा कति विकास हुन्छ ल मलाई भनिदिनु त। मेरो विचारमा अब एउटा पुल पनि बन्दैन हाम्रो। 17 अरब त योचोटि मात्रै बाढीले बिगार्यो भन्ने छ। अनि यो मोडल परिवर्तन गर्नु परेन। त्यसकारण मैले भनेको छु सङ्घीयता भरे नै स्थगन गरिदिनुपर्छ। 42वटा दूतावासहरू छन्, यसलाई घटाएर 20मा ल्याउनुपर्छ। 17वटा विश्वविद्यालय छन्, यसलाई घटाएर 3मा ल्याउनुपर्छ। अनि कति बजेट चाहियो त तपाईँलाई? कति पैसा चाहियो भने ट्रकमा हाले पनि हुन्छ पैसा, सबैलाई 1-1 करोड दिए पनि हुन्छ, त्यति पैसा हामीसँग हुन्छ। तर हाम्रो मोडल परिवर्तन गर्नुपर्छ। यो मोडलले हुँदैन। असार तपाईँहरू जब असार लाग्यो त्यसपछि पिच सुरु हुन्छ। जबकि पिच चाहिँ पानीको दुश्मन, पिच पानीको दुश्मन रहेछ। तर जहिले पनि असारमा हाम्रो पिच हुन्छ, असारमा पिच हुन्छ, साउनमा बगाइहाल्छ। मेरो टोलमा चाहिँ कार्तिकमा पिच भयो, दङ्ग परे, मङ्सिरमा मेलम्ची भनेर खन्न थाल्यो। यो बन्छ होला भनेको पुसमा ढला, यो हुन्छ होला भन्यो माघमा विद्युतको अन्डरग्राउन्ड इलेक्ट्रिफिकेसन भनिदियो। विकासको मोडल पनि हामीले बदल्नु पर्ने देखियो। यावत कुराहरू थिए। अब सबै दसैँकोमा भनेर साध्य हुँदैन। भाइले अलिकति भनिहाल्नु भनेको हुनाले मात्रै मैले भने। म अब अन्त्यतिर आउँछु, चाडपर्वको कुरामा टुङ्गिन्छु। दसैँको कुरा छ, दसैँ पनि अमुक जातिको भनेर यसलाई पनि बदनाम गर्न थालियो। किनभने अघि मैले भने जुन हाम्रो ज्ञानको प्रणाली थियो त्यो गलत छ। कसैलाई थाहा छैन दसैँ कसरी सुरु भयो। यो रामको विजय उत्सव हो कि रामको विजय उत्सव हो भने चैते दसैँमा हुनुपर्ने हो कि चैते र यो असोजे दसैँको बिचमा के फरक हो, कसैलाई केही पनि थाहा छैन। किन कसैलाई केही पनि थाहा छैन भने भनिदिने मैले हो, मलाई पनि थाहा छैन, किनभने मलाई नै त्यस्तै पढाइएको यस्तो भयो नि त यहाँ त। ए त कुरो खालि अब हाम्रो के भने कसरी लोकसेवा पास गर्ने, शाखा अधिकृत हुने, कसरी पिएचडी गर्ने, प्रोफेसर हुने, हामीले जानेको यति हो। अन्वेषण पो गर्नुपर्छ त। विज्ञान प्रविधिमा पो जोड दिनु। ल यी ल हेर्नु त, म यी एक कति 5 लाखको म यी हिसाब देखाइदिन्छु। ए मोबाइलै भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो, यहाँभित्र ब्याट्री छ, त सबैको गोजीमा छाम्नुहोस् त के के छ। हरेकको गोजीमा 5 लाख छ। अनुत्पादक हो नि त यो। जसले यो गर्यो धनी त्यही हुन्छ। विज्ञान प्रविधि अन्वेषण। तर अब हाम्रो के भयो, जसरी पनि कमाउने, एकदम ठुलो घर बनाउने, भयङ्करको गाडी चढ्ने। अनि त्यो गाडी कसको, त्यो घरमा लाग्ने वस्तुहरू कसका? मैले एउटा घर बनाएँ, यति यहाँ इँटा, यहाँ सिमेन्ट, यहाँ यो रड, घर त बनिहाल्यो भनेर मैले चट ग्राउन्ड स्टोरी मैले घर बनाएँ। बनाइसकेपछि त खर्च केमा हुँदो रहेछ त्यस बेला थाहा भयो मलाई। खर्च त इलेक्ट्रिफिकेसन, बाथरुम, अनि सिमेन्ट पनि बाहिर वरिपरि भर्नु मात्रै हुँदैन, तल 5 बोरा, माथि 5 बोरा, यता 5 बोरा यता 5 बोरा 20 बोरा त त्यहीँ लाग्दो रहेछ। मेरो घर त्यतिकै बाँकी रह्यो। देशको कुरा पनि त्यही हो। यो तरिकाले हामीले वैज्ञानिक तरिकाले चिजलाई बुझेनौँ र धरातली यथार्थलाई मानेनौँ भने दुःख पाउनुभन्दा अर्को कुरा केही पनि हुँदैन। अब अहिले सेतो टिको कि रातो टिको भन्नेमा झगडा छ। रातो टिको एक थरीको, सेतो टिको एक थरीको। अब समस्या भयो। सेतो टिकोवाला के भन्छ भने यो त हाम्रा पुर्खालाई मारेर, किन राक्षस र देवताको युद्ध भनेको छ नि त। अब राक्षस भनेको हामी हो, देवता भनेको यिनीहरू हुन्। हामीमाथि विजय गरेको उपलक्ष्यमा यिनीहरूले दसैँ मनाइरहेको हुन्छ, त्यसकारण दसैँ बहिष्कार गरौँ, यस्तो भन्ने कुरा हो। अब होइन, यो हो वास्तविकता चाहिँ यो भनिदिएको भए त यो विवादै हुन्थेन नि। वास्तविकता के थियो भने महाभारत र रामायण भनेको मिथ हो, वेद भनेको मुखाग्र भएर विगतका ज्ञानहरू आजसम्म आइरहेको एउटा प्रक्रिया हो। सीता थिइन् कि थिएनन्, राम थिए कि थिएनन्, एउटा प्रश्न भएन। अब थिइन् भनौँ भने जमिनबाट जोत्ता पत्ता लगाएको भनेको छ। यसो विचार गर्दाखेरि बच्चा त आमाहरूले जन्माउँछन्, हलो जोत्ता त फेला नपर्नु पर्ने। तर मैले यो भन्यो भने यो त धर्म विरोधी रहेछ भनिदिन्छन्, अब बोल्नै हुँदैन। ज्ञानतिर त फर्किनु पनि हुँदैन नेपालमा। यो कम्युनिस्ट हो कि क्या भन्दैन। अब कम्युनिस्टमा ज्ञान हुने भएदेखि यस्तो अवस्था हुन्थ्यो, त्यहीँबाट बुझिहाल्नुहोस् न, ज्ञानको त त्यहाँ पनि प्रभुत्व छैन भनेर। केपी ओली कम्युनिस्ट भइदिएको भए रामको जन्म अयोध्यामा नभएर ठोरीमा भएको भनिदिन्थे, त्यो उनको विषय नै होइन नि। किनभने वास्तवमा महाभारत रामायण भनेको त्यो एउटा ब्रिलियन्ट कविको मिथकीय परिकल्पना हो र मिथ इतिहास हुँदैन, इतिहास जे हो त्यो मात्रै हुन्छ। त्यो चिजलाई बुझियो भने मात्रै सबै कुरालाई बुझिन्छ। चाडपर्वहरू पनि हामीले त्यसरी नै बुझ्यौँ भने राम्रो हुन्छ। तर अब हामी यहाँसम्म आइसक्यौँ, यसलाई वैज्ञानिक तरिकाले मनाउन म यो भन्छु, जस्तो काटमारको कुरा। अब ठिक्क खाउँ न हामी 2 केजी जति ल्याउँ, त्यसो गर्दा हत्या हिंसा पनि अलिकति कम हुन्छ, रोग व्याध पनि अलिकति कम हुन्छ, खर्च पनि कम हुन्छ। बाफ्रे, यतिको सकारात्मक कुरा हुँदाहुँदै खसी नकाटी हुँदैन भनिदिन्छ। खसीले मात्रै भन्छ, त्यहाँ परेवा एउटा चाहिन्छ, एउटा हाँस पनि चाहिन्छ भन्ने छ। त्यतिले पुगेर पनि कुमिटाको पनि एउटा बनाउनु पर्छ भन्ने। अब यसो गऱ्यो भने त समस्या हुन्छ नि त। त्यसकारण म अन्त्यतिर आउँछु र के भन्छु भने मेरो लागि प्रसन्नताको क्षण हो जो साथीहरूले यो क्षेत्रमा आज मलाई बोलाउनु भयो। फेरि एकपल्ट म कृतज्ञता जाहेर गर्न चाहन्छु। चाडपर्वको उपलक्ष्यमा शुभकामना त म दिन चाहन्छु नै, तर यसलाई हामीहरूले अलिकति सामान्य तरिकाले मनाउँ, अलिकति बच्छ भनेदेखि यो चोटिका बाढी पीडितको लागि छुट्याउँ। उनीहरू धेरै नै अप्ठ्यारोमा छन्, उनीहरूलाई धेरै नै गाह्रो छ। एउटा नमो बुद्ध पेट्रोल पम्प भन्ने रहेछ यता सिन्धुलीमा, 4वटा मेसिन 20 करोडको लगानी, तर म फुटपाथमा आएँ भन्छ बुवा